यो भट्टेले त मसँग 1 लाख रुपियाँ सापट माग्छ त। अब म जानी जानी यसलाई 1 लाख रुपियाँ सापट दिन्छु त। यसले तिमीहरूलाई झुट बोलेर नराम्रोसँग झुक्याएको छ। अब के गर्ने हो आफै विचार गर।
खासमा पैसा निकाल्न जानलाई ब्याङ्कका टाढा छ नि त, त्यही भएर यो मने राक्षसले देला र यसलाई पछि ब्याङ्कबाट निकालेर दिउँला भनेर 1 लाख सापट मागे, राक्षस पारा देखाइहाल्यो नि। त्यही पनि त्यो राक्षसले 1 लाख रुपियाँ सापट दिन्छ कि दिन्न भनेर मैले मन चोर्यायो के, नदिने रहेछ। ल म ब्याङ्कतिर लागेँ है।
पुतली त ढुक्क हो, यसले 1 लाख रुपियाँ ब्याङ्कमा राखेकै छैन के?
नराखे भए यिनलाई घरमा ढिम्किरै दिन्न म। 1 लाख रुपियाँ नलिई आयो भने यिनलाई सिधै मृत्युदण्ड दिन्छु म। के छन् त्यहाँ 1 लाख नलिई आउन अनि थाहा पाउँछौ।
मैले अहिले नै थाहा पाइसकेँ हो।
आमा जाउँ हिँड्नु।
हात्ती बुढी, ए हात्ती बुढी, ढोका त खुल्लै छ, कोही बोल्दैनन् त, कहाँ गएछन्?
रुद्र डाका किन आएको त?
डाँका नभन्नु न, रुद्रे मात्रै भन्नु के।
हो, तैँले बुढाबुढी लाएर बोले जस्तै हामीले डाका लाएर बोल्दाखेरि त रिस उठ्दो रहेछ नि। ल भन, किन आएको?
निम्तो गर्न आएको नि। गलबन्दी बुढाको आज करुणा बुढीसँग बिहे छ, भोलि चाहिँ भोज छ। मलाई गलबन्दी बुढाले निम्तो गर्न पठाउनु भएको, आउनु है। ल अहिले म गएँ।
ल ल हामी आउँछौँ। जे होस् ढिलै भए पनि त्यो गलबन्दीले निम्ता चाहिँ पठायो है।
गलबन्दी काकाले त निम्ता पठाउनु भयो, तर करुणा दिदीले चाहिँ पठाउनु बिर्सिनु पर्छ।
बिर्सिनु भएको छैन हो, मलाई निम्ता गर्नु भनेर पठाउनु भएको। टिकाराम सरको घरमा आउनु है।
टिकाराम साथीको घरमा चाहिँ किन आउने नि?
टिकाराम सरको घरबाट टिकाराम सरले अनुहार पठाउँदै हुनुहुन्छ क्या। टिकाराम सर धर्मदायी हो नि त। ल आउनु है, अहिले म गएँ।
ल ल हामी आउँछौँ। जे होस् पुतली, आज र भोलि घरमा खाना पकाउनु नपर्ने भयो, दुई छाक खाना बच्यो। ल म चाहिँ जान्छु, त ढोका लाएर आइहाल त।
तिम्रो छोरो जस्तो लफङ्ग छैन मेरो छोरो। मेरो छोरो त म्यादी भएको छ, म्यादी।
त्यो गोकर्णेले मेरो छोरो म्यादी भयो भनेर कम फुर्ती लगाएको थियो, त्यो फुर्ती त अब म लगाउँछु नि। छोरो त भिडियोमै बसिराख है, म त्यो गोकर्णे भाटामा गएर त म्यादी भएको देखाउँछु। भिडियोमै बस है भाटे, भिडियोमै बस, नकाट्ने फेरि नकाट।
पख्नु, त्यहाँ जानुन्जेलसम्म त मेरो डाटा सकिहाल्छ नि। बरु वहीँ पुगेपछि डाटा अन गरौँ न, अनि भिडियो बोलाउला नि।
ल ल ल ल ल ढोका लगाइछ, हामी जाँदै गरौँ।
म पनि आउँछु है। जाउँ
ल आउँछु, ढोका लगाइछ राम्रोसँग।
यत्रो दिनसम्म बुढो कहाँ हरायो भनेको त म्यादी पुलिसमा भएका रहेछन्। अब चाहिँ बल्ल बुढो सुधेछन् है, अब चाहिँ के हुन्छ कि?
मुलाजी, हजुर, यसपालिको देउसी भैलो चाहिँ
हित मर्ने गरी खेल्नुपर्छ। हित मर्ने गरी त खेल्नु परिहाल्यो नि, उसै परे पारी गाउँमा गएर सबै खेल्नुपर्छ। तर टिकाराम सर, यो देउसी भैलो खेलेर उठेको पैसा के गर्ने होला?
ए तेरिका, तपाईँ पनि अरूलाई के धन्दा के धन्दा, घर जग्गा खानाकै धन्दा भनेको थियो। उठेको पैसा के गर्ने के नगर्ने पछि सोचौँला नि। बरु हाम्रो गाउँमा राम्रो देउसी भैलो भेट्यो भने को छ?
को हुनु नि? म छु, यो गलबन्दी माइलो छ। अब यो गाउँमा मेरो जस्तो कोकिल कण्ठ स्वर भएको राम्रोसँग गाउने भट्टाउन सक्ने अरू को छ? ल तपाईँले नपत्याउनु भएको छ है, एकचोटि एउटा पनि ट्राई सुन्नु है त। आहै भन भन भाइ हो देउसी रे। हजुरले पनि देउसी त भन्नु पऱ्यो नि, देउसी भन्नुहोस् न। ए देउसी रे नभन्नु, ठिकै छ नि त, त्यसमा म आफै भन्छु नि त। ए राम्रोसँग भन देउसी रे।
ए देउसी रे।
ओहो ल जे होस् मन्दाजीले चाहिँ भन्नु है। आहै लड्दै र पर्दै ए आएका हामी
देउसी रे, देउसी रे।
ए मन्दाजी, ए देउसी रे भनेर बसिरहेको, हिँड्नु जाउँ।
हत्तेरिका, गलनजीलाई पनि लिएर जाउँ न त।
तयार छैन यसलाई लान, यो हुन्छ भने म हुँदिनँ।
हेर टिके, त हुन्छस् भने म हुँदिनँ, बुझिस्?
के रे? तैँले मलाई तँ भन्यो, तैँले मलाई तँ भन्यो।
तैँले मलाई तँ भन्नु भने मैले चाहिँ तँलाई तँ भन्नु नआउने।
ल, तैँले मलाई हात हाल, तैँले मलाई हात हाल।
तैँले चाहिँ मलाई हात हाल्नु, मैले तँलाई हात हाल्नु।
तैँले मलाई हात हाल।
तैँले चाहिँ हात हाल्नु, तैँले चाहिँ हात हाल्नु, मैले चाहिँ हात हाल्नु नआउने।
फेरि एउटै गाउँको छिमेकी भएर कुकुर बिरालो जस्तो झगडा गरिरहेको छ। अरू बेला जे जसो गरे भने वर्ष दिनमा आउने चाड तिहारमा त मिलेर देउसी खेल्नु पऱ्यो नि। ल मिल्नुहोस् तपाईँहरू।
अब तपाईँको कुरा पनि ठिकै हो, ल मिल्न त मिल्ने, पहिला गलबन्दीजी मिल्न पर्यो नि त।
पहिला टिकारामजी मिल्नु पर्यो नि त।
पहिला र पछि भन्दाखेरि पनि अब दुवैजना एकैचोटि अङ्कमाल गर्ने अनि बराबर हुन्छ। ल मिल्नुहोस्।
ल टिकाराम सर, तपाईँ एक कदम आउनु, म एक कदम आउँछु। ल ल आउनुहोस्।
दुई कदमै आउँछु तिमी, ल।
हो, यो हो नि तरिका, यसरी मिल्नुपर्छ। ल आज को कोसँग रिसिबी दुश्मनी छ सबै त्यागेर यसपालिको तिहार एकदम भव्य तरिकाले मनाउनुपर्छ। ल जाउँ, अब देउसी खेल्नु पऱ्यो नि त, जाउँ। ल, सुरु गरौँ, सुरु गरेर उतै गाउँमा।
हेलो, म त चन्द्रगरनतिर छु भनेर भन्यो भने तैँले पत्याउनेछ होला।
होइन तिमी कहाँ हो?
आउँदैछु।
कहाँ आउँदैछौ?
रात पऱ्यो थाहा छैन?
थाहा छ हो, थाहा छ। बरु तँलाई चाहिँ सदरमुकाम टाढा छ भन्ने कुरा थाहा रहेनछ। अब मैले पैसा राखेको ब्याङ्क यहाँ नजिक छैन, सदरमुकाम छ। यति टाढा सदरमुकाम पुगेर ब्याङ्कबाट पैसा झिकेर ल्याएर आउँदा ढिला भयो त म के गरौँ त नि?
ए भनेपछि ब्याङ्कबाट 1 लाख झिकेर लिएर आयो?
लिएर आउँदैछु त, कति सोधिराखे।
ल ल छिटो लिएर आऊ, यहाँ मलाई गर्न हतार भइसक्यो।
म पनि गर्ने।
आमा नि हतार भइसक्यो रे।
ल ल, 1 लाख गन्नालाई चोर औँलालाई र बुढी औँलालाई सफा गर्दै गर। किटकिटे नोट छन्, फेरि गन्दा गन्दै चिप्लेला।
आमा भटुले त ब्याङ्कमा 1 लाख राखेको रहेछ नि, निकालेर लिएर आउँदैछन् रे।
थाहा छ हो, थाहा छ, मैले पनि त सुने नि।
ए साँच्ची तपाईँले पनि त सुन्नुभएको थियो नि, मैले लाउड स्पिकर बनाएको थिएँ नि त। अब म त्यो 1 लाखले सिलाइ बुनाइ तालिम सिकेर मेसिन किनेर गाउँमा पुतली टेलर्स भनेर खोल्छु।
खुब खोल्छस् नि पुतली टेलर्स। उहाँ गाउँलेहरू भट्टेले खाएको ऋण तिर भन्दै हप्तामा दुईचोटि घरमा आन्दोलन गर्न आउँछन्, थाहा छ कि थाहा छैन? पहिला तिनीहरूको ऋण तिर्नु परेन, अनि फेरि तैँले र मैले खाएको रासनको पैसा त्यो पनि त तिर्नु पर्यो नि। पहिला तिर्नु पर्ने जति ठाउँमा सबै ठाउँमा ऋण तिरिसक्ने, त्यति गरेर पनि केही बचेछ भनेदेखि अनि तँलाई जे मन लाग्छ त्यही गरिस्।
अब भएभरको ऋण तिर्दा खै कति नै चाहिँ बस्ला र?
बच्छ हो बच्छ, पहिला भट्टेलाई 1 लाख लिएर आउन त दे।
1 लाख ल्याएर आउँछ भनेर आमा र पुतली मक्ख परेर बसिरह होलान्। लगेर 1 लाख तिनीहरूको मुखमा पर्ने गरी फालिदियो भने त्यसपछि मक्खको पनि मक्ख हुन्छ। अनि त गलबन्दी काका होइनन् भने? हो त गलबन्दी काका, ए गलबन्दी काका बोल्दैन, मरेको क्या? ओ गलबन्दी काका, के हो यो सब? कसले गर्यो यो सब?
ए भटभटे, या त सबै खोलिदिनु अनि म तँलाई भनिदिन्छु।
ल भन त, कसले गर्यो यो सब?
आज कर्णजी र मेरो बिहे थियो। जन्तीसहित दुलैलाई लिनलाई घुमाउरो बाटो हुँदै जाँदै थियौँ। बिच बाटोमा मलाई दिशा पिसाब आएर झारतिर जाँदै थिएँ। त्यही बेलामा हो अब न्याय पनि कनी कनी भएर गर्नु पर्ने सिन्दुर हाल्नु ठ्याक्क आइदियो भने के गर्नु? अनि त्यसपछि यहाँ ल्याएर रुखमा बाँधेर टेप टालेर कहाँ गयो गयो, पुरा मुख छोपेको थियो। म त चिन्नै सकिनँ भटभटे।
को चाहिँ होला त यस्तो चिसोमा? ल हेर, मैले नदेखा भए त रातभरि यो चिसोमा काठेर सकिनुहुन्थ्यो। धन्न भाग्य बलियो रहेछ र बाँच्नुभयो। ल हिँड्नुहोस्, म घर पुऱ्याइदिन्छु।
घर होइन भटभटे, अब कर्णाजीलाई लिन जान्छु। उहाँ कस्तो अवस्थामा हुनुहुन्छ कुनै, बरु त पनि हिँड्न मसँग।
अब जान त हुन्थ्यो, उहाँ घरमा पुतली र आमा कुरेर बसिरहेछन्। अहिले ढिला गरिस् भनेर कराउलान्, के गर्ने होला?
त्यसो भए त जा, म एक्लै जान्छु है।
ल बिस्तारै जानु होला, लड्नु होला, अँध्यारो छ। मोबाइलमा बत्ती बालेर जानु।
ए ल ल।